Roll camera. Artist mode. Clap. Action.
मैले रोजीलाई मारेको होइन, त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
Cut. Okay.
रोजीको सुपरसाइड सट सकिएको छ र म नायक प्रदीप खड्का र दुई नायिकाहरू प्रमिता र निरुनालाई कटघरामा आइदिनुको लागि अनुरोध गर्छु। एउटै कटघरामा।
हाम्रो कटघरामा उभिनु भएको आरोपी प्रदीप खड्काजीले प्रेमिका हत्या गरेको आरोप छ होइन। अब फिल्मको कथावस्तु खुलाउनु त नमिल्ला, तर तपाईँले जुन यो गेटअप बनाउनु भएको छ त्यो गेटअपको लागि तपाईँले के के गर्नुभयो? दारी पार्नु भएको हो कि होइन, कपाल पार्नु भएको हो कि होइन, अलिकति कन्फ्युजिङ भयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थिएँ। सिनमा एउटा फेज आउँछ, जब अदालत पुग्नभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन। अनि त्यसको लागि कपाल त छोटै थियो, अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो वेडिङ गर्नको लागि। अनि दारी चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभएको। हस्, thank you.
मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदीपले पनि जवाफ दिनु होला। आज मेसेज आएको थियो कि सुपरस्टार प्रदीप खड्कालाई चाहिँ कटघरामा उभ्याइँदैछ भनेर होइन, र पछि हिरोइनको पनि नाम जोडिहाल्यो। त्यो मेसेज पठाउनु सही थियो कि गलत थियो? फिल्मभित्र प्रदीप खड्का सुपरस्टार छ या छैन? यदि छ भने त्यो मेसेज ठिक छ, छैन भने त्यो मेसेज गलत हो कि जस्तो मलाई लागेको छ। र किन त्यो खालको मेसेज डिजाइन गरियो? एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदीपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो। अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो। सायद त्यसमा युवा स्टार थियो। अनि तपाईँले सोध्नु खोज्नु यसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमामा, त्यो त अब सिनेमा हेरेपछि थाहा हुन्छ। यो एउटा suspense thriller love story cinema हो।
मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई त्यसमा। युवा स्टार प्रदीप खड्कालाई कटघरामा गर्लफ्रेन्डलाई हत्या गर्यो भन्ने टाइपले मेसेज गरिरहेको थियो होइन, त्यो भएको हिसाबले मैले
हत्या गर्यो भन्दाखेरि यो हाम्रो फिल्मको बेस नै हो। जस्तो
फिल्मभित्र कुनै पात्रले हत्या गर्छ होला युवा स्टार प्रदीप खड्काले होइन होला, मेरो प्रश्न त्यहाँनिर छ।
होइन, अब मैले भने नि यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन। उसको क्यारेक्टर अब मैले अनुप अभिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज। मैले चाहिँ अब जस्तो Pradeep is in the film भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन, एउटा क्रिएटिभ हिसाबले लेखेको। त्यसमा मलाई लाग्दैन कि ठुलो कन्ट्रोभर्सी अथवा केही।
एकदम प्रदीप खड्कालाई एकदम राम्रो जवाफ दिन आउँछ, म प्रदीप खड्काको जवाफ सुन्न चाहन्छु योमा।
ल,
यो हामीले सिकेको चाहिँ तपाईँहरूबाटै हो, एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमी दुईको बेला थियो, प्रेमी दुईले चाहिँ छक्का पन्जा गरेको तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमी दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँ मैले यति गाली गर्यो, यति गाली गर्यो, 1000 करोड कमाउँछ अब मेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो होइन। जस्तै तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ क्याची एउटा क्लिक बेट भन्छ नि होइन, क्लिक गराउनको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गरे तपाईँहरूलाई हामीले अलिकति हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदीप हत्याको आरोपमा अदालतमा भनेपछि चाहिँ तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाइदिएको। त्यति नै, thank you.
मेरो खासमा डाइरेक्टर साहबलाई र प्रदीपलाई पनि खासमा तपाईँहरूले जब फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि विभिन्न समाचारहरू आए, जसमा नायिकाहरूको विषयमा प्राय धेरै समाचारहरू आए। सुरुमा मिरुना मगर रोज।
Thank you.
भएको के थियो भनेदेखि म जापानमा थिएँ, अनि त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन। अनि त्यसपछि क्यारेक्टर कुन को कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मेरो नाम इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मिरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मिरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो को अर्को क्यारेक्टर बन्यो त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने होइन, ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। त्यो प्रेजेन्टेसन पनि अर्कै भएको छ।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ, के हो यो?
त्यो धरोटी राखेको होला होइन,
के हो, सही हो यो 25 लाख?
खोइ यहाँ दिने मान्छेलाई सोध्नु पर्ला होइन। हामीले लिलिबिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, अनि त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थिएँ क्या। दुई तिन ठाउँमा सुने मेरो एक किलोको जग्गा बेच्ने भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या, त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी? अलिकति परमिताजीको कुरा सुनौँ न। रोजी प्रदीपसँग त्यो गेटअप प्रदीपको, उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु अनि I do my best as well.
अरू कसैको? जस्तो तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको थ्याक्चुल भएको छ, तँलाई मारिदिन्छु टाइपको हुन्छ नि?
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
निरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला निरुनाजीले। त्यसपछि अनि फिल्मभित्र निरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यस्तो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तै त्यही हो। म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज र आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज, आरो इन्टरटेनमेन्ट, प्रदीप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूजापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सक्छु भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मनपर्ने हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भन्यो भने फेरि त्यो एक्साइटमेन्ट, त्यो क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको प्रश्न छ?
गीतकार दयाराम पाण्डे। हजुर, thank you so much. कलाकारहरूमा प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठ कलाकारहरूलाई चाहिँ अगाडि आइदिनुका लागि अनुरोध